प्रारम्भिक शिक्षा तथा विद्यालयका लागि तयारी। तपाईको बालबालिकाले जन्मेदेखि 5 वर्षभित्रको उमेरमा सिकेका कुराहरूले उनीहरूको आगामी शैक्षिक सफलतामा महत्त्वपूर्ण भूमिका खेल्छन्। आमाबुवा बालबालिकाका प्रथम र सबैभन्दा राम्रो शिक्षक हुन्। उनीहरूले आफ्ना बालबालिकासँगै सँगै समय बिताउँदा महत्त्वपूर्ण सिपहरू सिकाउँछन्। जन्मदेखि 5 वर्षसम्मका यी सकारात्मक प्रभावहरूले बालबालिकालाई विद्यालयका लागि तयारीमा मद्दत गर्दछन्। आफ्नो मातृभाषाको बारेमा राम्रो ज्ञान भएका बालबालिकाले विद्यालय पनि राम्रो गर्न सक्छन्। तपाईको बच्चाको चिकित्सकले तपाईको बच्चा कति छिटो बढ्दैछ तथा सिक्दैछ भनी थाहा पाउन मद्दत गर्न सक्छन्। सामाजिक तथा मानसिक विकास। बालबालिकाले आफ्नो आमा बुवा तथा अन्य वयस्क सदस्यहरूसँगको स्नेहपूर्ण सम्बन्ध मार्फत सम्बन्धहरूको बारेमा जान्न सक्दछन्। आफ्ना अनुभूतिहरू व्यक्त गर्न सक्ने, भावनाहरूमाथि नियन्त्रण गर्न सक्ने तथा अन्य व्यक्तिहरूसँग घुलमिल हुन सक्ने बालबालिका विद्यालय तथा जीवनमा बढी सफल हुने गर्दछन्। बालबालिकाले निम्नलिखित कुराहरूको बारेमा जान्नु आवश्यक छ। उनीहरूबाट के अपेक्षा गरिएको छ? आफ्ना अनुभूतिहरू अभिव्यक्त गर्न तथा अन्य व्यक्तिहरूसँग कुराकानी गर्न, जस्तै शान्त व्यवहार देखाउनु, मिलेर खेल्नु, अरूलाई पालो दिनु, बाँड्नु, अरूलाई मद्दत गर्नु, सामान्य नियमहरूको पालना गर्नु, उनीहरू सही गर्दैछन् भने प्रशंसा सुन्नु, वयस्क व्यक्तिहरूको असल व्यवहारको बारेमा सुन्नु तथा ध्यान दिनु। भाषा तथा साक्षरता कार्यक्रम। भाषा तथा साक्षरता विकास। जन्मदेखि 5 वर्षभित्रमा बालबालिकामा सुन्ने तथा कुरा गर्ने सिपको विकास हुन्छ। यी सिपहरू बालबालिकालाई अरू मानिसहरूसँगै कुराकानी गर्न सिक्न र पढ्न तथा लेख्नमा मद्दतगार बन्नेछन्। बालबालिकाले नयाँ कुराहरू आफ्नो मातृभाषामा सिक्नाले कुनै पनि कुराहरू छिट्टै सिक्न सक्छन्। धेरै भाषाहरू बोल्ने बानीले बालबालिकाको मस्तिष्कको तीव्र विकासमा मद्दत गर्दछ। जन्मदेखि 3 वर्षसम्म दिनभरि आफ्नो बच्चासँग कुरा गर्ने गर्नुहोस्। आफ्नो बच्चाको आवाज तथा शब्द सुनेर बुझ्ने प्रयास गर्नुहोस्। तपाईको बच्चाले निकाल्ने आवाज तथा शब्द दोहोर्याउनुहोस्। आफूले दिनभरि गरिरहेको कामको बारेमा कुरा गर्दै बच्चालाई नयाँ नयाँ शब्दहरू सिकाउनुहोस्। राइम, गीत तथा कुनै भावद्वारा आफ्नो बच्चालाई भाषा सिकाउनुहोस्। आफ्नो बच्चालाई चित्र देखाएर, किताब पढाएर, गुडियाहरू खेलाएर अथवा अन्य वस्तुहरूको प्रयोग गरी कथा सुनाउनुहोस्। आफ्नो बच्चालाई अनुभूतिका साथै अझ रोचक ढङ्गमा किताब पढेर सुनाउनुहोस्। 3 देखि 5 वर्ष घरमा मातृभाषा बोल्ने गर्नुहोस्। बालबालिकासँग विद्यालयमा मातृभाषा र अङ्ग्रेजी भाषा बोल्ने गर्नुहोस्। दुवै भाषाहरूमा नयाँ नयाँ शब्दहरू प्रयोग गर्ने गर्नुहोस्। दुवै भाषामा गीत गाउने, राइम सिकाउने तथा कथाहरू सुनाउने गर्नुहोस्। बालबालिकालाई दुवै भाषामा तपाईलाई कथा सुनाउन भन्नुहोस्। चित्रहरू भएको पुस्तकका साथै दुवै भाषामा लघुकथा, राइम, कविताहरू र वर्णमालाको पुस्तक प्रदान गर्नुहोस्। चित्र कोर्न तथा लेख्न सिकाउनका लागि बच्चालाई मार्कर, रङ्गीन पेन्सिल र कागज दिनुहोस्। सिकाइ सम्बन्धी अवधारणाहरू। परिवारका सदस्यहरूले बच्चालाई कुनै पनि कुरामा ध्यान दिन, सृजनशील तथा जिज्ञासु बन्नमा मद्दत गर्न सक्छन्। यी सिपहरू बालबालिकालाई विद्यालय तथा जीवनमा काम लाग्नेछन्। बच्चालाई नयाँ कुराका बारेमा सिकाउने तरिकाहरू। विभिन्न वस्तुहरू बारेमा भन्ने तथा मानिसहरूसँग अन्तर्क्रिया गराउने। बालबालिकालाई कुनै पनि कुरा आफै रोज्न दिनुहोस्, जस्तै खेलौना तथा आफूले लगाउने लुगा रोज्ने। उनीहरूले सुरु गरेको काम पूरा गर्न मद्दत गर्नुहोस्। बालबालिकालाई प्रश्न सोध्न प्रोत्साहित गर्नुहोस्। उनीहरूले गरेको प्रयासमा ध्यान दिनुहोस् तथा त्यसको प्रशंसा गर्नुहोस्। ज्ञानको विकास तथा सामान्य ज्ञान। आफ्नो बच्चाको जिज्ञासा तथा सिकाइ शैलीको प्रोत्साहन गरी हरेक दिन बच्चाको ज्ञानको विकास गर्न मद्दत गर्ने। तपाईले खेलौनाहरूको रङ, आकार तथा आकृतिको बारेमा भन्न तथा यिनीहरूको बीचमा तुलना गर्न सक्नुहुन्छ। खेलौनाहरू गन्न, मापन गर्न तथा मिलाउन सक्नुहुन्छ। खेलौनाहरूलाई अलग अलग गरी पुनः एकसाथ मिलाएर राख्न सक्नुहुन्छ। हरेक विभिन्न सामानहरूको प्रयोग गर्न सिकाउनुहोस्, जस्तै काइँयो अथवा दाँत माझ्ने ब्रस। उमेर अनुसारको सुझाव। जन्मेदेखि 1.5 वर्षसम्म बच्चाहरूसँग घरभित्र तथा घर बाहिरका वस्तुहरूको आकार, आकृति तथा रङ लगायत उनीहरूको वरिपरि भएका कुराहरूको बारेमा कुरा गर्नुहोस्। फरक फरक रङ, आकार तथा फरक बनावट भएका खेलौना तथा वस्तुहरूको प्रयोग गर्नुहोस्, जस्तै बज्ने तथा हातले दबाउँदा आवाज निकाल्ने खेलौना, कपडाको खेलौना र नरम रबरको बलहरू। 1.5 वर्षदेखि 3 वर्षसम्म तपाईले हरेक दिन गर्ने क्रियाकलापहरूको बारेमा आफ्नो बच्चासँग कुरा गर्नुहोस्। कुनै पनि काम हामी किन गर्छौँ भनी सम्झाउनुहोस्, जस्तै हामी भुइँ किन बढार्छौँ, फोहोर सफा गर्न भनी भन्नुहोस्। 3 देखि 5 वर्षसम्म तपाईको बच्चालाई विगतमा सिकेका कुराहरू तथा घटनाहरूको बारेमा स्मरण रहोस् भन्नका लागि तिमीलाई याद छ भन्ने जस्ता खेल खेली तथा विगतमा भएका कुराहरूको बारेमा कुराकानी गर्नुहोस्। शारीरिक विकास। मांसपेशीको तीव्र विकास, उमेर अनुसारको तौल कायम राख्न तथा शरीरका अङ्गहरू सन्तुलनमा राख्न दैनिक शारीरिक क्रियाकलाप अभ्यास निकै महत्त्वपूर्ण छ। दैनिक शारीरिक क्रियाकलाप जन्मदेखि 1.5 वर्षसम्म बच्चालाई दैनिक रूपमा सजिलैसँग यताउता पल्टन दिने। 1.5 देखि 3 वर्षसम्म प्रत्येक दिन 60 देखि 90 मिनेटसम्म शारीरिक क्रियाकलाप गराउने। 3 देखि 5 वर्षसम्म प्रत्येक दिन 1 घण्टादेखि 2 घण्टासम्म शारीरिक क्रियाकलाप। बालबालिकाले विद्यालयमा शरीरका प्रत्येक अङ्ग प्रयोग हुने खाले सबै शारीरिक क्रियाकलाप गर्नुपर्छ। ठूला मांसपेशीहरू प्रयोग हुने क्रियाकलापहरू यताउता पल्टिनु, उभिनु, घस्रिने, हिँड्ने, दौडने, चढ्ने र बल फाल्ने तथा समात्ने। साना मांसपेशीहरू प्रयोग हुने क्रियाकलापहरू अन्तर्गत ससाना सामग्रीहरू माथि उठाउने, रङ्गीन पेन्सिल वा कप समात्ने, प्लास्टिकका टुक्राहरू मिलाउने, विभिन्न दानाहरूको माला बनाउने, ढोका खोल्न सक्ने, चित्र बनाउने अथवा लेख्ने, मिचेको पिठोबाट विभिन्न आकृतिहरू बनाउने र पजल मिलाउने आदि क्रियाकलापहरू पर्दछन्। तपाईको समुदायमा बाल स्याहार सेवाहरूको बारेमा जान्नका लागि शरणार्थी पुनर्वास निकायमा सम्पर्क गर्नुहोस्। संयुक्त राज्यमा विद्यालय जान उमेर नपुगेका बालबालिकालाई आमाबुवाहरूले नियमित रेखदेख गर्नुपर्छ। काम गर्ने आमाबुवाहरूले आफ्ना बालबालिकाका लागि बाल स्याहार सम्बन्धी सेवाहरूको बारेमा जानिराख्नु पर्दछ। हरेक समुदायमा बाल स्याहार तथा शुल्क फरक फरक प्रकारको हुन्छ। अर्ली हेड स्टार्ट तथा हेड स्टार्ट कार्यक्रमहरूले बच्चाको विकास तथा सिकाइ सम्बन्धी सेवाहरूका साथै बाल स्याहार सेवाहरू पनि प्रदान गर्दछ। नयाँ कार्यक्रम तथा नयाँ विद्यालयमा भर्ना हुँदा बालबालिका तथा आमाबुवाहरूलाई केही समस्याहरू देखिन सक्छन्। बालबालिकालाई नयाँ वातावरणमा घुलमिल हुन सहायताका लागि अर्ली हेड स्टार्ट तथा हेड स्टार्ट बाल स्याहार कार्यक्रमहरू र स्थानीय किन्डरगार्टेनको मद्दत लिनुहोस्।
बाल स्याहार तथा शिक्षा सेवासँगै परिवारको संलग्नता। हेड स्टार्ट जस्ता बाल स्याहार तथा शिशु शिक्षा प्रदायक र कार्यक्रमहरूले आमाबुवाहरूलाई सक्रिय रूपमा आफ्नो कार्यक्रमहरूमा सहभागी हुन प्रोत्साहन दिन्छ। जब आमाबुवाहरू आफ्ना बालबालिकाको शिक्षकलाई भेट्छन् तथा आफ्नो बालबालिकाको विद्यालय वा बाल स्याहार कार्यक्रममा सहभागी हुन्छन्, बालबालिकाले अझ बढी राम्ररी सिक्न सक्छन्। आमाबुवाहरूलाई बैठकहरूमा सहभागी हुन, विद्यालय तथा आफ्नो घरमा शिक्षकहरूसँग भेट गर्न वा केन्द्रमा स्वयंसेवक बन्न आग्रह गर्न सकिनेछ। शिक्षकहरू अथवा अन्य कार्यक्रमहरूका कर्मचारीहरूलाई भेट्दा तपाईसँगै दोभाषेको लागि आग्रह गर्न सक्नुहुनेछ।